हेलो एभ्रिवान, म हुँ जुना श्रेष्ठ। स्ट्रिट नेपालमा सबैजनालाई स्वागत छ। मलाई राइडिङ एकदमै मनपर्छ, विशेष गरी बाइक राइडिङ। तर अहिले पेट्रोलको भाउ यस्तो बढेको छ, यस्तो समयमा राइड जानुभन्दा अगाडि धेरै सोच्नुपर्ने हुन्छ। यो समस्या धेरैजनाले भोग्नु पनि भयो होला। तर यस्तै समस्याको बिचमा बजारमा चाहिँ नयाँ बाइक लन्च भएछ, जसको क्लेम्ड रेन्ज प्रति लिटर नै 60 किलोमिटरभन्दा बढी। धेरैजनाले मैले कुन बाइकको बारेमा कुरा गर्दैछु भन्ने बुझिसक्नुभयो होला। हो, म कुरा गर्दैछु यामाहाको रिसेन्टली लन्च FZS FI hybrid बारेमा। आज म हजुरहरूलाई यो भिडियो मार्फत यो बाइकको विशेषताहरू, अल टेक्निकल स्पेसिफिकेसन्स र फिचर्स बारेमा बताउनेछु र अन्तिममा हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ, उहाँको पनि यो बाइकसँगको राइडिङ एक्सपिरियन्स सेयर गर्नेछ। यामाहाको यो FZS FI hybrid भन्ने बित्तिकै धेरैलाई ब्याट्री र पेट्रोल दुवैबाट चल्छ कि भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। यो माइल्ड हाइब्रिड हो। जब तपाईँ जामबाट वा जेरो स्पिडबाट अगाडि बढ्नुहुन्छ, यसको ब्याट्रीले 3 सेकेन्डका लागि एउटा पावर बुस्ट दिन्छ। यसले गर्दा पिकअप झट्काका साथ बढ्छ र इन्जिनमा लोड कम हुनाले माइलेज पनि राम्रो हुन्छ। नेपालको ट्राफिकमा यो फिचर साँच्चैकै वरदान साबित हुन सक्छ। यो बाइकमा तपाईँले SMG अर्थात् स्मार्ट मोटर जेनेरेटर सिस्टम पाउन सक्नुहुन्छ, जसले गर्दा स्टार्टिङमा कुनै आवाज बिना वान पुसमै स्टार्ट गर्न सक्नुहुन्छ। सुरुमा हामी यो बाइकको लुक्सकै कुरा गरौँ। FZ सधैँ यसको अग्रेसिभ र मस्कुलर स्ट्रिट फाइटर लुक्सको लागि प्रख्यात छ। यो बाइकको पनि लुक्स एकदमै हेभी, बल्की, अग्रेसिभ त्यो त देख्न सक्नुहुन्छ। सुरुमा अगाडिपट्टि हामीले LED हेडल्याम्प पाउन सक्छौँ, त्यसै गरी पछाडिपट्टि नि LED तर नयाँ डिजाइनको LED टेल लाइट पाउन सक्छौँ। यसको इन्डिकेटर्सहरू पनि ह्यान्डलमै इन्टिग्रेट भएको हुनाले लुक्स मोर क्लिन र निट देखिन्छ। त्यसै गरी यसको चाबी राख्ने ठाउँ पनि हामी ट्याङ्कको यता अगाडिपट्टि पाउन सक्छौँ। यो इन्स्ट्रुमेन्ट क्लस्टरभन्दा तल जुन प्राय हुन्छ त्यस्तो छैन, त्यो हुनाले यता अगाडिको सेक्सन पनि एकदमै क्लिन, निट, टाइडियर चाहिँ पाउन सक्छौँ। त्यस्तै यसको सिट पनि दुईजनाको लागि यो इन्टिग्रेटेड सिट नै भयो, कम्फर्टेबल खालको छ। जो राइडर हुनुहुन्छ उहाँको लागि यो सिट अलिकति हाइट तल नै छ, त्यही भएर हामी जस्तो अलिकति कम हाइटकोले पनि अलिकति सजिलै गरी यो चलाउन सक्नुहुन्छ। त्यसै गरी लङ ट्राभलिङको लागि पनि यो प्रकारको सिट एकदमै कुसन, वेल कुसन सिट भएको हुनाले ढाड दुख्नेदेखि लिएर ब्याक पेनको समस्या पनि अलि हुँदैन। पछाडि ह्यान्डल यो ग्रिप, यो समाउनको लागि पनि ग्रिप पनि राम्रै छ। अब कुरा गरौँ यसको मुख्य आकर्षणबारे, यसको इन्जिन। यसमा 149 सिसीको air cooled fuel injected engine दिएको छ, जसले 12.4 PS power र 13.3 NM torque generate गर्छ। यसको 5 स्पिड गियर बक्स सिटी राइडिङको लागि चाहिँ एकदमै बेस्ट, स्मुथ, रिफाइन्ड छ। अब कुरा गरौँ हामी यसको टायरको बारेमा। हजुरले चाहिँ यो दुवैपट्टि रियर र फ्रन्टमा चाहिँ 17 इन्चको अलॉय व्हील पाउन सक्नुहुन्छ। फ्रन्टमा हजुरले 100/80 र पछाडिपट्टि 140/60 सेक्सनको टायर पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै हेभी र अलिकति वाइडमा चाहिँ छ, जसले गर्दाखेरि चाहिँ स्लिपरी रोडहरूमा पनि मजाले ग्रिप बस्ने भयो र टर्निङहरूमा पनि, कर्नरिङहरूमा पनि यसले सजिलो गर्ने भयो। त्यसै गरी व्हिल बेसको कुरा गर्नुहुन्छ भने 1330 एमएमको पाउन सक्नुहुन्छ भनेदेखि ग्राउन्ड क्लियरेन्स 165 एमएमको पाउनुहुन्छ। यतिको ग्राउन्ड क्लियरेन्स र व्हिल बेसले गर्दाखेरि चाहिँ कच्ची बाटोहरूमा पनि हजुरहरूले सजिलै चाहिँ बाइकलाई राइडमा लान सक्नुहुन्छ। टेक्नोलोजीको हिसाबले पनि यो बाइक निकै नै अगाडि छ। तपाईँले यसमा TFT colour instrument cluster पाउन सक्नुहुन्छ। यो बाइकलाई चाहिँ हजुरले why connect app मार्फत चाहिँ तपाईँको मोबाइल फोनमै कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइललाई why connect मार्फत आफ्नो बाइकसँग कनेक्ट गरिसक्नु भएपछि यसबाटै हजुरले म्युजिकहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले एयरबड्स लगाउनु भयो भने अब तपाईँले म्युजिकको भल्युम अथवा कलको भल्युम चाहिँ बाइकबाटै मिलाउन सक्नुहुन्छ, फोन निकालेर बस्नु परेन।
त्यसै गरी नेभिगेसन पनि हजुरले यसबाट राख्न सक्नुहुन्छ। नेभिगेसन गर्दाखेरि हाफ स्क्रिनमा चाहिँ हजुरले लोकेसन को म्याप देख्न सक्नुहुन्छ। त्यस्तै ब्याक नोटिफिकेसन्स, फोन कनेक्ट गरिसक्नु भएपछि हजुरको नोटिफिकेसन के आएको छ पनि यसैबाट हजुरले हेर्न सक्नुहुन्छ। यो क्लस्टर चाहिँ हजुरले 4.2 इन्चको पाउन सक्नुहुन्छ। यसमा हजुरहरूले ट्रिप मिटरदेखि लिएर फ्युलको कति छ त्यो क्यापासिटीदेखि लिएर ओडोमिटरहरू, टाइमहरू सबै यसमै पाउन सक्नुहुन्छ। थप सुरक्षाको लागि तपाईँले यो बाइकमा side stand इन्जिन cut off sensor पाउनुहुन्छ। त्यसै गरी इन्जिन किल स्विच पनि छ र पास स्विच पनि छ। यसमा चाहिँ स्टार्ट गर्न पनि निकै सजिलो छ, धेरै आवाज पनि दिँदैन, एउटा पुसमा साइलेन्टली स्टार्ट हुन्छ। आफ्टर सर्ट एक्सपिरियन्स अब चाहिँ हामी यसको प्राइसको कुरा गरौँ। तपाईँलाई यो बाइक झन्डै 5 लाख पर्छ। मार्केटमा यो बाइकको ठ्याक्कै प्राइस 4,89,900 पर्छ। हजुरहरूलाई यो बाइकको टेस्ट राइड अथवा बुक गर्न मन छ भने यामाहाको कुनै पनि सोरुममा गएर बुझ्न सक्नुहुनेछ। यो भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि अघि नै मैले भनेको थिएँ, सुरुमै हामी हाम्रो गेस्टबाट चाहिँ यो बाइकको राइड एक्सपिरियन्सको बारेमा सुन्नेछौँ। अब उहाँबाट सुनौँ।
मेरो कामको प्रकृतिले गर्दा म धेरै ट्राभल गर्नुपर्ने हुन्छ र ट्राभल म बाइकमै गर्न रुचाउँछु। र अहिले पेट्रोलको भाउले गर्दा बाइक चलाउन सक्ने अवस्था पनि छैन कि जस्तो लागिरहेको थियो। त्यही बेलामा यो FZS hybrid मोटरसाइकल 60 kilometre per litre र सिटी राइडको लागि पनि त्यत्तिकै कम्फोर्टेबल, ट्राफिक लाइटमा होस् अथवा जाममा होस्, जुनसुकै अवस्थामा पनि स्टार्ट अफ भएपछि क्लच लिन साथ आफै स्टार्ट भइहाल्ने र ब्याट्रीले काम गर्छ त्यसपछि, र त्यसपछि बिस्तारै पेट्रोलले काम गर्छ। त्यसले गर्दा फ्युल बढी टिक्ने रहेछ। र यहाँ चाहिँ कुरा चाहिँ फ्युलको मात्र भएन, कम्फोर्टेबलको पनि भयो। यसको सबैभन्दा मजा चाहिँ मलाई केमा लाग्यो भने अब जस्तै अब हामी काठमाडौँमा चलाउँदाखेरि रोकिँदै रोकिँदै र डाँडा काँडा घुम्दाखेरि पनि बिस्तारै रोकिँदै उकालो ओह्रालो गर्दा चाहिँ गियर सिफ्ट गरिराख्नुपर्ने हुन्छ। गियर सिफ्ट गर्दा पनि कति हलुकोसँग गियर सिफ्ट हुने र ब्रेकहरू पनि यसको यो ब्रेक पनि यसको एबिएस सिस्टम भएको हुनाले आफूलाई जहाँ चाहे त्यहीँ ठ्याक्क रोकिने र हिलो बाटोहरूमा हुँदा पनि चक्काहरू पनि त्यति चिप्लिएको चाहिँ फिल गरेन मैले। यतिका सबै फिचरको साथसाथै लुक्स पनि गजबको रहेछ। ट्राभल धेरै गर्नेहरूको लागि र माइलेज खोज्नेहरूको लागि यो बाइक चाहिँ मैले चाहिँ रेकमेन्ड